हेलो नमस्ते, welcome to online school. र आज मैले एउटा नयाँ टपिक लिएर आएको छु जुन लोकसेवाको तयारी गरिरहेका, विशेष गरेर अधिकृत ना.सु खरिदार संस्थान, बैंक तथा वित्तीय संस्था, सुरक्षा निकायतर्फको तयारी गरिरहेका अथवा तयारी गरेर बसिरहेका साथीहरूको लागि एकदमै युजफुल हुन सक्छ। आज म लोकसेवामा आउने केही इम्पोर्टेन्ट फ्याक्टरहरूको बारेमा कुरा गर्नेछु, त्यसैले भिडियो एकदमै युजफुल छ र अन्तसम्म हेर्नुहोला। र ढिलो नगरी लागौँ हामी आजको विषयवस्तुतिर। विश्वको सबैभन्दा ठुलो टापुमा ग्रिनल्यान्ड, म्युजियममा ब्रिटिस म्युजियम, घन्टामा ग्रेट वेल, चिहानमा लेनिनग्राद, वायु सेवामा अमेरिकन एयरलाइन्स, रेलवे स्टेसनमा ग्रान्ड सेन्टर टर्मिनल रुस, फुटबल मैदानमा मेडे स्टेडियम, रेडियोमा रोयल मक्का, त्यस्तै चोकमा टियामेन चोक, त्यस्तै पुस्तकालयमा लाइब्रेरी अफ कङ्ग्रेस जुन युएसएमा पर्छ, मरुभूमिमा सहारा मरुभूमि, भवनमा पेन्टागन, तेल क्षेत्र बावरफिल्ड, विमानस्थलमा किङ अब्दुल अजिज, हवाई जहाजमा एयरबस A380, त्यस्तै पुलमा अकल्यान्ड, दरबारमा भ्याटिकन सिटी, स्कुलमा साउथ पोइन्ट हाई स्कुल। यी चाहिँ विश्वको सबैभन्दा ठुलो भित्र पर्छन्। त्यसैले लोकसेवाको तयारी गरिरहेका साथीहरूले यी फ्याक्टरहरूलाई मेमोराइज गर्न एकदमै इम्पोर्टेन्ट छ। त्यस्तै अब हेरौँ विश्वको सबैभन्दा सानो सङ्ग्रहालयमा भिजिटिङ कार्ड सङ्ग्रहालय, बिरालोमा ड्रेन क्याट, त्यस्तै टिकटमा बोलिभिया, रेडियोमा तोबिसा, सर्पमा वार्म स्नेक, हेलिकप्टरमा गेन S4, तारामा RGO। अब हेरौँ विश्वमा सबैभन्दा धेरै रक्तदान दिने व्यक्ति जेम्स ह्यारिसन, सिनेमा हल भएको देश रुस, टापुहरू भएको देश इन्डोनेसिया, विद्युत उत्पादन गर्ने देश चाइना, टेलिफोन गर्ने देश स्विडेन र टेलिफोन गर्ने सहर लस एन्जल्स। यी चाहिँ विश्वमा सबैभन्दा धेरै भित्र पर्छ। त्यस्तै अब हेरौँ विश्वमा सबैभन्दा पुरानो खेलमा पोलो, अक्षरमा शून्य, अन्नमा भटमास, एयरलाइन्समा KLM, मूर्तिमा पेवदल आर्च, झन्डामा डेनमार्क, विश्वविद्यालयमा काइरन, भाषामा चिनिया। यी चाहिँ विश्वमा सबैभन्दा पुरानो भित्र पर्छ। अब हेरौँ विश्वमा प्रति व्यक्ति आय धेरै भएका देशहरू। पहिलो नम्बरमा पर्छ कतार, दोस्रो नम्बरमा लक्जमबर्ग, तेस्रोमा सिङ्गापुर, चौथोमा ब्रुनाई, पाँचौँमा आयरल्यान्ड र छैटौँमा नर्वे। आजलाई भने यति नै साथीहरू। यस्तै रोचक जानकारीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र म अर्को दिन यस्तै रोचक भिडियो लिएर तपाईँहरूमाझ आउने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा माग्छु। Thank you for watching.